हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र अब चाहिँ भने फेरि दिउँसोको भिडियो सुरु गर्न गइरहेका छौँ। हामी चाहिँ पारी जङ्गली मेनको गोठसम्म पुग्छौँ। हौ ड्रोन यहीँ छ र जङ्गली मेनकोमा जान्छौँ। त्यहाँबाट जङ्गली मेनकोदेखि उकालो उँभो उँभो, जङ्गली मेनको नयाँ गोठ होइन, त्यो पहिलाको पुरानो गोठमा चाहिँ हामी जान्छौँ। तर उँभो गएर घाँस काटेको सिनहरू त्यस्तै, अनि मोनिटाइजेसन सर्टहरू तिनीहरू लिएर हामी चाहिँ पराई 4-5 बजी फर्किन्छौँ होला। अहिले चाहिँ 11 झन् 12 पो बजिसक्यो होला हौ, ठ्याक्कै 12 बजी छ दिउँसोको। खानाहरू खाएर रेस्ट गर्दा हामी 11:30 बजीदेखि खाना खाएको, अलिकति एकछिन रेस्ट गरियो। ल हामी चाहिँ हिँड्यौँ अब सुटिङमा। हस् त हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। सिन चाहिँ हाम्रो यहाँनिर नै छ। यहाँ पहिलाको मेरो फार्म हाउस, अहिले त सबैजना सुटिङ स्पोट भइसक्यो। अब फार्म हाउस यतिकै हो।
अच्छा,
हजुर अङ्कल,
त्यो चाहिँ नि बुङ्गाको बच्चाको ड्रेस थियो नि अस्ति मैले दिएको तिमीलाई जिम्मा, एक जोड चाहिन्छ त्यसलाई।
ए ड्रेस ओके।
अनि त्यो केटोको चाहिँ कति छ हाम्रो कान्छाको? कहिले नि कहाँ गयो हाम्रो हिरो? कहिले ओसे ओसकोमा
त्यो पुरै ब्यागै ल्याउँ कि माथि जाउँ?
हजुर छोडिदिनु,
ए ओसको यो चाहिँ हुँदैन होला, ओसको माथि अर्कै लगाइदिउँ न,
छोडिदिनुहोस्।
माथि जाउँ त हेरौँ।
आमा दिदी हो यार।
माथि नै जाउँ त। कान्छी नानीको नानी त्यो हेरेर क्या थोत्रे थात्री होइन, छैन भने फाटिदियो हिरो, थोत्रे थात्री क्या तलको पेन्ट त हुन्छ यतिको केटोको। ड्रेस लगाइदिउँ त हामी यहाँको सक्दैनौँ,
ठिक छ। रोमन, ड्रोनको ब्याट्रीमा यो गोप्रोको ब्याट्री चार्ज गरिदेऊ ल।
हामी यहाँ खिच्दै गर्छौँ।
त्यहाँ ड्रोनको ब्याट्री, ड्रोनको ब्यागमा ब्याकअप छ, हो त ज्याक पनि छ, हो त्यो हालिदेऊ ल।
लैजान उसको नानीलाई
ड्रोन त यहीँ छ भन्दैछ, हो त्यहीभित्र होला। न मेरो फोन चलाउने
देवासँग आइज।
लक थाहा छ,
खुल्दैन,
लक लागिजान्छ यहाँबाट यति यस्तो राइट।
खुल्दैन। राइट।
सानो सिममा पनि पठाइदिउँ ल, ड्रेस मिल्छ भने म लगाइदिन्छु। हाम्रो हिरो हिरोनीहरू आउँदैछ पछाडि मसिनो मसिनो, भनौँ चाइल्ड एक्टर होइन यो छन्। ओके यो छन् बा, ठिक छ नि। म ढोका खोल्छु है त। बच्चाको ड्रेस त मैले कहाँ राखेँ? तल झारेको छ।
दिप्सु
चाइल्ड ड्रेस अप लाउँ त।
निकाल्नु
अरे
यो मात्रै होइन ल, यो त सुरेको ल, अर्को रातो जेब्रा छ।
सूर्यको छ त यहाँ त,
हो त्यो चाहिँ
होइन त दिप्सु, यहाँ हेरौँ ल तिमीलाई कस्तो सुहाउनेछ। दिप्सु
हो त
यो ठिकै हुन्छ, आऊ त हेरौँ।
हुन्छ।
यो त कहाँ चेती नै रहेछ लास्टै।
योभन्दा नि अर्को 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 अलिक पुरानो, यो पनि चेती हो हो त यसै,
यो त नि ठुलो मान्छेलाई नै हुन्छ नि, माथि कम्बल लगाइदियो।
हो त यसै ल्याइदिनु।
यो सेलाई होइन, दिप्सुलाई नै हुन्छ जस्तो छ।
एकछिन पो त
एकछिन लाउने परा, अहिले होइन कि के बोकिलेको ट्राउजर।
एउटा ज्याकेट हो त के यसरी हो त
यो हुन्छ कि हुँदैन ट्राई गर्दा है।
बहिनीसँग के लगाउनु लग
लगाउ त एकचोटि,
घुङ्रुङ हुनु पऱ्यो नि यसो। दिप्सुले त्यो लाउ, त्यो पुरानो उतिर ऊ त्यो रातो त
एकछिन लगाउ त बाहिरबाट, लगाउ त यहाँबाट।
हो त छ त यो सनलाई
यो त नै छ खुट्टावालाई।
के भनेको तिम्रो डाइलग?
नमिठो बनाएको है।
डाइलग बुझ्ने एकचोटि।
पट्टु पनि छ त नि। भयो अर्को बोकीलेकै क्या।
अझै टन्नै थियो आधी लिएर।
लाउ दिप्सु। होस्। लाउ दिप्सु जाउँ।
भन्नु त।
ढोडा खाएको।
एउटा फुल सर्ट लिनु न, लङ सर्ट भयो। अनि क्लोज स्लोज त्यही तल माथि ट्याटु ट्याटु निराख्छ। लाइट अँधेरो हुन्छ है फेस, उसकै स्याडो।
ओहो लजाएन ऊ भएन देवाले भिडियो खिच्नु।
ओके। है त्यसको यो चाहिँ फुकाइदिनुपर्छ, टाइट हुन्छ। दियो भने चाहिँ फक्लक्कै गरेर बस्छ। प्रड्युसरलाई झन् कति होला एक एक मिनटमा पैसा जाँदैछ। अनि खिच्नु खिच्नु जाँदैछ उनीहरू। कट कट पर बोल्नु हुँदैछ। भेना भेना
हेलो हेलो हेलो
भेनाजी नबोल्नु न। कहाँ बुढेसकालमा बुढाबुढी खुसु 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 हावा गफ गरिराखेको। ल साइलेन्ट हान्छ प्लिज।
पछाडि पछाडि कुदा कुदा पछाडिको मान्छे।
कहिले त यो फोहोर बनाउनु पर्छ यसलाई। ए तल
बिहान घाम के सेल लाग्छ।
कतापट्टि थियो त?
नजाने
यहीँ खानुहुन्छ कि ग्लासमा दिनु?
खोइ शर्मिला बुहारी कता जानु? कहाँ छ शर्मिला बुहारी?
ल आज दीपक सरको गोठमा यस्तो थियो। दीपक सर भन्दा यस्तो थियो। दीपक सर।
एउटा यहाँ बन्न त भाइ।
के हो?
अर्पण दादा यो बोकिदिनु है, म नानी
के नै?
सम्झनाहरू त पारी गयो अस्ति दुध खाएको घरमा भन्नु है।
बोकिदिनु न यो, म यो र नानी।
के खानु भएको यस्तो?
दादा गएको है हामी।
भाँचन त एक काका।
हजुर
भाँचन।
खानु ने
गरिमा।
बित्नु त हँसी काट्ने कहाँ भाँचिन्छ हौ?
भाँचन त आँखामा।
हात काट्छ लिनु।
भाँचले समात।
मम्मी हुनुहुन्छ?
जस्ती नआउने नि यो दुधमा।
पारी पुगिसकेको छ साथीहरू त।
हो।
हामी चाहिँ सुटिङतर्फ लाग्यो, सुटिङ गर्न फेरि घरतिर। यहाँ पुल छ, पुल यस्तो काठको पुल, खोला, यो खोला तर्ने पुलबाट।
हेलो भनिदिनु एकजना।
माथि आउँदा सेलकाको त।
जाउँ जाउँ जाउँ।
त्यही हो कि पारी
यो मिस्टर नातिको हो।
तपाईँको
यहीँ
आजको हिरो, आजको हिरो भाइ।
यहाँ छ माछा पोखरी मिस्टर नातिको। खोला त अचानक पानी आयो। यहाँ मिस्टर नातिको गोठ होइन, यहाँ चाहिँ मिस्टर नाति बस्छ।
बेलुका यहीँ आउनु सुत्नु।
यो चाहिँ मिस्टर नातिको गुफा।
विश्वनाथ जहाँ 500 स्पिडमा धड्कन चढेर झन्डै विश्वनाथ फेल भएर मरेका छन्।
यस्तो हिँडिरहेको छ।
के बोल्छ
रिस उठ्यो।
खराब भएको मान्छे बोल्दै बोल्दै खराब भएकोले त पछाडि, ओ सम्झना, खराब भएकोले त हेर नि पछाडि आउँछ, त्यो गर्छ। खराब भएकोले त्यसो गर्छ भन्ने। पानी खाउँ, पानी खाउँ, पानी खाउँ, पानी खाउँ।
हजुरलाई कति धेरै बोलाएको थाहा छ?
हामी जङ्गली म्यानको जग्गा जमिनमा आइपुगेका छौँ। पानी फेकौँ।
यसरी नाम हो त यसको।
कुम्बी।
यो कम्बी।
कुम्बी
राई भाषामा हो। यो चाहिँ प्योर भाषामा भन्नुहुन्छ भने खुर्पी। ए खुर्मी हो कि खुर्पी? यो चाहिँ रक्सी
होइन है, फेरि पानी हो।
दुईजना चाहिँ रक्सी खाँदैछ, मतुयाहरू। लास्टै तालु पलो घामले।
अनुहार झारेको तान्दैन, पछि हात तान्दैन तल, तान्दैन।
दुलो खयो।
हो, त्यता पछाडि चाहिँ च्यातिदिनु, पछाडिबाट मात्रै खिच्ने हो नि त। लङ सर्ट जाउँ पर, त्यही कन्टिन्युटी।
ज्याकेट टाउँदै मुखभरि आयो। ध्वस्त भएको त।
ए बिचरा
दिउँसो रुयो
आज रुँदैन, अब भयो, सकिगयो। ए घर लागेर चाउचाउ पकाएर खुवाइहाल्छु नि म।
अनुहार देखिनु भएन हौ। कता?
यता आमा।
तपाईँ यहाँ, यता तपाईँ फर्किनु है, तपाईँ उता फर्किनु। अँ टाउको एकातिर छ हो, त्यसरी उता अनुहार चाहिँ नदेखियोस् है, अनुहार चाहिँ।
म सक्छु त नि। आकाशको फल आँखा मरे, आँखा तरी मर भन्छ। सुस्ता नलाने, मुन्टा मुन्टा लाने।
ल टिपेर चढेर आउनु है।
लड्दैन नि, यो माथि चत्रा कि केमा चढ्छ हुन्छ।
हो म जान्दिनँ है बहिनी, हामीले बनायो होइन, लडे पनि तपाईँहरूकै जिम्मेवारी है।
उयो यहाँ बिचबाट पस्दा हुन्छ हौ, त्यो माथि चढेर ग्राम गुरुङ चोट मात्रै लाग्छ।
तालु गयो कि क्या हो फेरि? दिप्सु नरुनु ल।
टेम काटिन्छ नि फेरि, खेल्ने मान्छे रोएर अहिले फेरि म किनको हात हात यता किनको
हैट। सुटिङको क्रममा सबैतिर डुलियो। जङ्गली म्यानको घर पनि आइपुग्यो, जङ्गली म्यानको फार्म हाउस। ओ बाउ, तिम्रो लुगा चाहिँ छोडाक्ने हो?
अस्ति नै सकेन त।
यहाँ सिन सक्यो भने त्यहाँ छोडाक्ने हो त। हेत्तेरिका बाउले त कसम उपरान्त आमा त यार ल्याइसकेको छोडाक्ने हो भनेर।
आमा उमेर ज्यादा भयो।
खै है जङ्गली म्यान के छ ल?
हजुर ठिकै छ।
हाम्रो जङ्गली म्यान
घाम लागेर एकदम राम्रो छ क्या।
घाम लाग्यो? अनि घाम त लाग्नु परिगयो नि।
डोकसको त्यो लाउँछु त्यस्तो काम्रोहरू है।
के चाहिँ काम्रोहरू खै लु लाउनु त कसरी लाउनु?
अहिले लगाइसक्यो अब।
ए लु यो चाहिँ सुटिङमा चाहियो क्या?
पऱ्यो। त्यो पर
हो त अब पत्रकारहरू सोध्नु पर्यो कि?
लाँदा लानु नि, फेरि ल्याइदिनु।
काल यो काल काल ज्वाइँले बुनिदिएको।
चाहियो नि त।
काल ज्वाइँलाई तपाईँले कसलाई?
काल ज्वाइँलाई।
काल होइन कल।
कल
कल।
होइन।
पुग्दैन के? 2 किलो धेरैमा 3 किलो हुन्छ कि, सक्यो भने 3-3 किलो दिने। तपाईँहरूलाई घरमा खाने चाहिँ आउँछ, पाहुना त तर्दैन। अलिकति यो राखे अलि नानीलाई खुवाउँ कि सर्टमा भनेर।
दसैँ थियो यस्तो घुमेर
त्यही त तपाईँको दसैँमा हुन्छ होला भनेर हामी पनि ढुक्कै बस्यो।
त्यसो त नै सोधेको।
परिवारलाई खाने, परिवारलाई तपाईँलाई खाने चाहिँ 3 केजीसम्म चाहिँ दिन्छु।
सुइका सुई राख न।
सक्यो भने 5 केजी पनि दिन्छु पुग्यो भने, किनभने दसैँ हो।
त्यो सुँगुर 70 किलोभन्दा बढी छैन।
पुग्यो भने पापा चाहिँ दिन्छु होइन, तपाईँहरूको टर्ने गरी। अब पुगेन भने त के गर्नु, मलाई फेरि यहाँ पाहुना पात थुप्रिन्छ। अब म पनि आएको छु, छोरी चेली
म कहाँ खोज्ने अब, म त 10-12।
अब यता छ एउटा।
अब के गर्नु, हामी नि भान्सा चेला हो।
केटाहरू यता ऊ स्याल भएन, स्याल दाजु।
मेरो त लिँदैन घरमा थियो।
अझै कुखुरा खाने चिन्छ पऱ्यो, त्यो हिजो चोरेको थियो नि बेलुका घरमा लगेर ठेबुलाई पनि बोलाएर।
ठेबु पनि
यता दिउँ न यता।
उद्यम त उमेशलाई।
10-15 किलो त मासु चाहियो।
होइन, पहिलाको नाम खोज्दा त्यस्तै आयो।
कति किलो त?
होइन
10-15 किलो त मासु होइन, अब दसैँमा के?
आज ए म त के आज पो दिनु
आज होइन, पाहुना
भान्जालाई कति दिने हो? भान्जाहरू
पाहुना पचाउँछ कि 5 किलो दिन्छ।
ए हामी दही खाँदैछौँ जङ्गली मेन दाजुकोमा।
किरण
मिठो छ।
चोर्चा त गर्दिनँ, गएर
दामी।
तपाईँले 10ले पनि पुग्दैन, दुई दुईजना यत्रो नानीहरू आएको
त कान्छीले 5 दिनु धेरै
मलाई पनि सर्दैन।
मलाई चाहिँ
होइन, सबैले 5
तपाईँ बहिनी होला के दिदी हो होइन? अब
13 गते भइसक्यो रागा मासु, रागा मासु
छुट्याइ त दिनु पऱ्यो नि त, ऊ माथि नै तलै बसे पनि अब अनि फेरि
बहिनी हो।
मेरो त धेरैले चाहिँ कोसेली नै
यहाँ सबै आएको जति म त
1500 जना आउँछ, 1 किलो 5 किलो
धेरै खाँदैन हौ मान्छेले,
लिएर आउँछ।
हरियो परै खोज्छन्।
अरू बेलामा खाने हो कि मासु भनेको?
अरू बेला चाहिँ बरु
5 किलो रहेछ मेरो भागमा चाहिँ। अब
मिठो अर्ग्यानिक गाईकोमा
बट्टामा लाउने होइन, मुखमा लाउने पो त्यो त।
बट्टामा लाएर नि एकैचोटि खाइसकिँदैन कि, झिक्दै दिने अरू चाहिँ।
मेरो त धेरै पाहुना आउँछ कि, पाहुना हुन्छ भने झन्डै 50-60 जना हुन्छ।
हुन्छ पनि, किनभने छोरी चेली खाल सबै आउँछ।
अझै यता छैन र बत्ता नि
50-60 जना चाहिँ होइन, बुढोको 30 जनाको वरिपरि
यता अझै छैन पत्ता नि।
मेरोमा
हाम्रो चाहिँ 50-60 चाहिँ हुन्छ।
अब म पनि यहाँ बसेको छु नि, आइहाल्छु।
त्यो अनि फेरि हाम्रो को आउँछ, उर्मिला खाना आउँछ कि सबै।
भेट्यो भने माछै मारी खाने अरे, माछा पाएन भने चाहिँ चिङ्गे फेरा खाइदिने।
पनि खाइदिने। त्यस्तो सिकारी हो हामी चाहिँ होइन। कान्त जेठा अलिकति राख ल, त्यो नानीलाई अहिले खुवाउने सिन मानो भने भन्दैछु नि।
ल निस्क्यौँ, खाइयो।
खाइयो।
ल उठ।
देवन दाजुलाई थाहा छँदैछ नि, देवन दाजुलाई भनेको छु कि
उठ्न। यहाँ माम खानु पाएपछि त लोभे आउनु छोडिस् होइन। नरुनु दिप्छु।
पेट लागेन त्यस्तो।
भोलि त म घर पुग्छु, घर यति बेला त।
घर जान्छु भन्दै यता बक्सिङ टाक्छ त।
उता जान है माछाले।
भोलि त म यति बेला ठ्याक्कै कहाँ पुगेको हुन्छु?
कहाँ पुग्छु? भोजपुर बिहानै जाने होला।
घरै पुग्छ भने
नजाने, भोलि भोजपुर बस्ने काम छ भोलि। कुन चक्लेट?
के पो के पो ल्याक्टोफोन।
ल्याक्टोफोन।
ल्याक्टोफोन
कि सुन्ताले त हो ओरेन्ज।
मायाले
मन मेरो रुन्छ तिम्रै मायाले, घामै छायाले, घामै छायाले, मन मेरो रुन्छ तिम्रै मायाले।
सोर्सुको कसम ब्रुसली आएछौ।
श्री ताक्लोजी
ब्रुसली
जेटली हो, ब्रुसली होइन, जेटली चाहिँ हो।
जेटली।
श्री नेपाली जेटली
खै दिउँ त थु गरेर दिउँ न एउटा।
थु थु
यस्तो माथि पनि दादा, कोही दादा यस्तो पनि दिन्न।
चिरिङ फु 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 फु।
यस्तै एउटा क्यारेक्टर थियो त हिन्दी फिल्म होइन?
ऊ त्यो रजनीकान्तको, रजनीकान्त यस्तो यस्तो गर्दा जहाँ हिँड्यो त्यहाँ रोड पिच हुँदै जान्छ नि, जहाँ हिँड्यो त्यहाँ रोड पिच।
लाउनु दिप्छु। अनि यहाँ सकेपछि तिम्रो नि अर्को नयाँ लुगा लाउने ल, अर्कै। हस् लाउनु दिप्छु, लाउनु। अब यो यहाँ खिचिसकेपछि नि, भिडियो बनाइसकेपछि नि फेरि अघिको लाउने ल, नरुनु। हस् दादासँग बस्नु एकछिन।
लाइट पुग्छ।
ओ केकेजी आरामले बस्नुभयो त। के चबाउनु भएको? पारिसु।
बच्चा ढेटको नै
तपाईँ फेरि नआउने न।
ए ढुङ्ग्रो हुन्छ होला हौ।
ओ ए भइगयो नि, भयो दुहुना धोएर आउँदै गरेको एकपट्टि यो नानी यहाँ बहिनी समाउनु।
हुन्छ,
हजुर।
यस्तै हो, मान्छे नचिनिने के पैसा आएपछि।
कसले?
मलाई भाइले चिनिने अरे भाउजू भाउजू गनाउँदैछ अरे कि।
सुँगेर चिनेछ त भइगयो नि होइन?
म गोठाला भाइ।
दिपकलाई पनि त्यस्तै भएको थियो पहिला।
गोठाला बिचरा कसले यस्तो गर्नु नानीलाई? फटाहरूले
ल हामी चाहिँ जङ्गली मेन्कोमा सुट सक्यौँ। हाम्रो दिप्सना छोरीले चाहिँ बाल कलाकारमा राम्रै गर्नुभयो भनौँ न। अगाडि चाहिँ अलिक डरले रुनी पनि भयो। अहिले चाहिँ भने यहाँबाट सुट सकेर हामी फेरि अर्को सुटिङ स्पट जाँदैछौँ। सबैजना
के भन्छ?
सङ्गीतमा बहिनीले चाहिँ यहाँ फोनमा उ गरेर कन्ठा पार्दै हिँड्दैछ सबैजना। पछाडिपट्टि पनि छन् है हाम्रो
सबैजना
आर्टिस्टहरू, कोही के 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 केमा छ सबैजना।
हामी सबै ग्रुपैसँग हिँड्ने हो कि?
कसको बिहे हो जन्ती हिँडेको भने जस्तो। कोइको हो?
ल यहाँ चाहिँ अब ताप्लाम्सी खाएको सुट हुँदैछ फेरि। ताप्लाम्सी हाम्रो लेखाली यो टिप्दैछ।
टिप्ने हो कि होइन त्यहीँ?
नटिपाउन, सानकेनलाई पो रुखमा चढाउन सक्छ क्या यो मान्छे त।
भुइँमा टिप्ने नि।
सकेन भने पनि सकाउनु पर्छ। सम्भावना भएको केटीहरूलाई जबरजस्ती ठेल्ने हो, मानेन भने टिकट हानिदिइहाल्ने हो। होइन, पोसिबिलिटी छ, हाम्रो मान्छे हो होइन, गाउँमा अब छोरी चेली हो, अगाडि लाने हो, जाँदैन भने छेला हानेर अर्पणले तल एकचोटि टिप्पामा।
यो जीवन जान्छ
कि घाँस
बारीमा। ओके।
यो त म झरेर
कसो अहिले?
त्यो त्यतिकै डर हुन्छ, साह्रै पनि डर हुँदैन, साह्रै कमालो पनि हुँदैन।
दिवस दाजु पनि खस्छ अरे, यस्तो हेर्नु यस्तो अनि डर।
हेर्नु त यस्तै छ।
कति बेला त्यहाँ झरेर फेरि चढ्नुभयो?
यहीँ बस न, केही गरी पाङखाङ आइहाल्यो भने यस्तैतिर जीवन जान्छ।
सिक्नु पऱ्यो नि त, रुख त्यो घाँस दाउरा खर्च घाँस भन्दा अग्लो हुन्छ।
भन्नु सकिँदैन नि भविष्य। खै त अर्पण
तल नानाहरूकोमा, छेनबुङ छोरीहरूकोमा।
कहिले जम्मा राखेको?
देवा काकाले अघि भनेको थियो नि त, अब काकीले चाहिँ पहिला जिस्काएको अरे, कोट्यो त्यत्तिकै बिहे भयो भनेको जस्तो क्या।
पाङखाङमा राख्नु।
कति 20 मिनट लाग्छ?
के छ दिदी?
यहाँबाट
ए लाग्छ होला। दिप्सु, दिप्सना, एक जन्ती नै देखिँदो रहेछ हौ टोलीहरू त। अझ पछाडि एकजना छ सेल काका।
सबै तिम्रो दाजुहरू हो, आउन दाजुहरूको।
जन्ती देखियो, जन्ती देखियो। काका के लिएर आउनु भएको?
पछाडि आयो, पछाडि आयो।
ल हामी चाहिँ आइपुग्यो।
हो त्यस्तो छ केटीहरू, केटा बुझ्ने भएर के गर्नु, केटी बुझेन भने।
अझै उ यहाँनिर त बुझेन नि, ब्याग चाहिँ नलाउनु है रे।
के नलाउनु, आफै काट्ने हो, उसैले फालिदिन्छ नि, मलाई थाहा नै छ। मेमोरी पुग्दैन।
ढुङ्गा र तिमीले नै बेलुका
हजुर
लु आऊ साथी हो।
खाजा तातो खाजा खाऊ, टाङ ट्याङ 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 लु।
ए हरियो मकै कसले हाल्छु?
ए पहेँलो मकै।
ए दसैँ आयो, भाले काट्दैन।
ए तिहारै आयो, ए दसैँ नै आयो, ए के पो हाम्रो त, ए चण्डी नै आयो।
अहिलेको दसैँमा मिसिने हो भने
मकै लागेको
छैन। दही होइन काका, यहाँनिर घिउ हुनु होइन।
खै त्यो शान्तिमा बोलौँ।
घिउको कुरा
सिन छैन। बोलाउ बोलाउ।
भाडुली लाग्छ नि लोइ
बा टोइलेट गएको कोही बा खाउँ।
कसको भाषा?
म नुन खोर्सानी
पैसा घिउ
दुख्छ खोर्सानीलाई।
बिचरा उहाँले कति धेरै महँगो लगाएर किन्नु भएको।
पर घिउ
कसले घिउ भने कसले के भने मैले भन्छ
साह्रो भन्छ
यहाँ भिडियोमा रेकर्ड भइरहेछ।
हाँसो चाहिँ खतरा राम्रो दिदी।
त्यही भएर भने हो कि मैले।
दामी छ हौ अन्त दिदीको हाँसो चाहिँ।
तपाईँको हाँस्ने साह्रो मलाई मन पर्यो क्या।
दिदीको हाँसो साह्रो मन पर्यो।
पछाको पछाको गर्छ है फेरि।
दिपकलाई छोड्दैन
हाँस्छ भनेर पछाको पछाको गरेर मन पर्यो भनेर फेरि।
तपाईँ पनि कन्ने भए म पनि कन्ने भए। जाऊ।
माफ गरिदिए, माफ।
नत्र।
माछा बुझे माछा।
त उहाँको त आउनु भनेर हाँस्नु छ हौ।
कसको? उमेशको? धामीको।
अस्ति तँलाई के कसैलाई चाहिँ के को धन्दा दाएर त घाँटी सुकेछ चाहिँ अनुहार जान्नु हाँसेर।
अनि अर्कोलाई कसले अरे?
सम्झना लान पाए हुन्थ्यो।
सम्झनालाई लानु पाए हुन्थ्यो।
मन्त्र पर्छ त्यसरी।
अनि मान्छे हाँस्दैन होइन रोल भएको बेला।
ओ दुष्ट धामी।
सम्झनाले पनि ल यहीँ खाल्डोमा हाल्नु पायो भने त त्यो अरे क्या।
आयो पचाउनै गएको हो नि त।
हजुर
बसेको बसेको गरेर खाना पच्दैन अनि।
ए अल्छी पनि लाग्छ हौ।
अल्छी पनि लाग्छ। काम त लिएर आएछौँ तर पनि।
बर्खा पानी पऱ्यो भने चाहिँ म चाहिँ फेरि सुतेरै बिताउँछु। पानीमा चाहिँ लास्टै अल्छी लाग्छ मलाई।
पानीमा
भनेको चाहिँ
हजुर
तिउन
चाजी।
तपाईँले मात्र बोलेको बुझिनँ हौ।
खु के खु?
यसरी बोल्छ भने
हाम्रोमा त यसरी बोल्छ।
यसरी बोल्छ त नि।
हाम्रो गाउँको तामाङहरूले यसरी बोल्छ।
यसरी बोल्छ। फरक फरक हुन्छ नि भाषा।
भन्दा नि बहिनीहरूको घर त माने भन्छ होइन, हामीले बोलेको भाषा के पो लगाएर उनीहरूले भाषा एउटै हो होइन।
आफ्नो आफ्नो सेफ्टीमा पनि
ल हामी चाहिँ खाजा खाइयो। दाजु मिठो भयो रहेछ मकै। हजुर अर्ग्यानिक मकै खाइयो। अब यतातिर घिउ खानुभएको यो तल चाहिँ उम्रेको कि पानी हो?
अघि पर उम्रेको
श्याम सर लाने हो।
ए
श्याम सरलाई गरिदिएको त।
यो त माथिको चाहिँ खानुपर्छ है हामी पनि।
हुँदैन यो भोर हुँदैन, फेरि भोराउनुपर्छ काटेर।
फुपू, फुपू माथिको चाहिँ खानुपर्छ है। म त फेरि अब हिँडिहाल्छु। ल खाजा खाइयो। त्यो तल काकीको मागिरहेको थिएँ, त्यो लिएर चार्ज गर्नुपर्छ हौ। ल खाजा खाइयो, अब अर्को फेरि सिन सुट गरिन्छ। आजलाई चाहिँ भने भिडियो यहीँ टुङ्गाउन चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। हस् त बाई, म चाहिँ कोठातिर लागेँ।